नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। मर्यादा पुरुषोत्तम रामचन्द्रको जन्मदिनको अवसरमा आज रामनवमी पर्व मनाइँदै जनकपुर धाम सहित देशभरका राम मन्दिरमा मेला र उत्सव। काठमाडौँमा वर्षा र सहकारका देवता सेतो मत्स्येन्द्रनाथको रथयात्राको रौनक आज दोस्रो दिन रथ असनबाट हनुमान ढोका पुर्याइने। कोशी प्रदेशमा नयाँ सरकारबारे नेताहरूको आआफ्नै दावी, मध्यावधिमा जान सक्ने संविधानविदको आकलन।
सरकार बहिर्गमनको बाटै छैन। यो चुनाव।
गरिसकेर अनि बाहिर आएर मैले गरिनँ भनेर।
युएईमा प्रमुख सहर अबुधाबी, दुबई लगायतका क्षेत्रमा 75 वर्ष यताकै उच्च वर्षा, सडक, रेल सेवा र विमानस्थल समेत बन्द। र अखिल नेपाल फुटबल संघका उपाध्यक्ष दावा लामा पक्राउ, लागु औषध कारोबार मुद्दामा 4 वर्ष जेल बस्नुपर्ने। खबरको सिलसिला प्रारम्भ गरौँ आज रामनवमी पर्व मनाइँदै सम्बन्धी प्रसङ्गबाट। आज रामनवमी हरेक वर्ष चैत्र शुक्ल नवमीका दिनलाई रामनवमीका रूपमा मनाउने गरिन्छ। मर्यादा पुरुषोत्तम भगवान श्रीरामको सम्झनामा आज श्रद्धा र भक्तिपूर्वक देशभर रामनवमी पर्व मनाइँदैछ। सो अवसरमा बत्तीस पुतली स्थित र पशुपतिनाथ स्थित राम मन्दिर परिसरमा भक्तालुहरूको भिड लागेको छ। असत्यमाथि सत्यको विजय तथा भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामचन्द्रका मठ मन्दिरमा पूजापाठ गरिन्छ। त्रेतायुगमा आजकै दिन भारतको अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीका सुपुत्रको रूपमा विष्णुको अवतार लिएर भगवान श्रीरामको जन्म भएको शास्त्रमा वर्णन गरिएको छ।
राक्षसहरूले यी देवताहरूलाई साह्रै दुःख दिए, पृथ्वीले थाम्न सकिनन्। त्यस पछाडि सबै देवताहरू मिलेर भगवान कहाँ जानुभयो अनि भगवान कहाँ स्तुति गरेपछि भगवानले भन्नुभयो, म मनुष्य अवतार लिएर त्यो रावणको वध गर्छु भनेर भनिदिनु भएको थियो। पछि भगवानले अयोध्यामा दशरथको राजा दशरथको पुत्र भएर जन्मिनुभयो। त्यस पछाडि चाहिँ भगवान वनवास सवारी भयो। वनवास सवारी भएर चाहिँ हरेक आदि राक्षस, विराट भन्ने नाम गरेका राक्षस आदि, खरदूषण यी आदि मार्दै मार्दै गएर अनि बाँदरको सेनाका साथमा लिएर भगवानले चाहिँ लङ्का विजय गर्नुभएको।
रामको जन्मदिनको अवसरमा पवित्र नदी, ताल तथा कुण्डमा स्नानका साथ व्रत बसी रामगीता पाठ, अध्यात्म, वाल्मीकीय, तुलसीकृत र भानुभक्ति रामायण वाचन गर्ने र भगवान रामको पूजा आराधना गरी रातभरि भजन कीर्तन गर्ने परम्परा छ। आजको दिन व्रत बसी श्रीरामको पूजापाठ र जपध्यान गर्नाले चिताएका कार्य पूरा हुने र अर्को जन्ममा वैकुण्ठवास हुने धर्मग्रन्थमा उल्लेख छ। रामनवमीको अवसरमा जनकपुरमा पनि विशेष मेला लागेको छ। रामनवमीको अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 घडी अर्वा स्थित श्रीराम जानकी मन्दिरमा पनि आज भव्य रूपमा राम जन्मोत्सव मनाइएको छ। रामनवमीको अवसरमा आज राम जानकी मन्दिर प्राङ्गणबाट झाँकी र बाजागाजा सहितको शोभायात्रा समेत निकालिएको छ। मन्दिरमा बिहानैदेखि भजन कीर्तन जारी छ। साँझ मन्दिर परिसरमा रामायण झाँकी प्रदर्शन, दीप प्रज्वलन तथा महाआरती र प्रसाद वितरण कार्यक्रम छ। वीरगञ्ज महानगरपालिकाले 30 वर्षपछि अतिक्रमण मुक्त गरी सौन्दर्यकरण गरेको घडिअर्वाको श्री राम जानकी मन्दिरमा हालै प्राण प्रतिष्ठा गरिएको थियो। भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरको उद्घाटनकै दिन गत माघ 8 गते भगवान श्रीराम, माता सीता र हनुमानको मूर्तिको प्राण प्रतिष्ठा गरिएको हो। काठमाडौँको प्रसिद्ध सेतो मच्छिन्द्रनाथको पूजा अर्चना गर्नेहरूको भिड लागेको छ। चैत्र शुक्ल अष्टमी मंगलबारबाट सुरु भएको रथ जात्राको रथ तानेर मंगलबार नै असन पुर्याइएको थियो। तीन धारा पाठशालाबाट सुरु भएको रथ जात्रालाई मंगलबार जमलबाट तानेर असन पुर्याइएको थियो। आज रथलाई तानेर असन, बालकुमारी, केलटोल, इन्द्रचोक, मखन हुँदै हनुमान ढोका पुर्याइनेछ। चैत 6 गते सो रथलाई हनुमान ढोका दरबार परिसर, मरुटोल, चेकमुगल, जैसी देवल, ज्याबहाल हुँदै लगन चोक पुर्याइन्छ। मच्छिन्द्रनाथको रथ लगन पुगेपछि यसको स्वागत गरी भोज खाने चलन छ। पानी, सहकाल र दीर्घ जीवनको कामना गर्दै यो रथजात्रा निकाल्ने गरिन्छ। सेतो मच्छिन्द्रनाथलाई करुणाको खानीका रूपमा पनि लिइन्छ। मल्लकालीन राजा यक्ष मल्लको पालाबाट यो जात्रा सुरु भएको थियो। वर्षा र सहकालका देवता मानिने सेतो मत्स्येन्द्रनाथ अर्थात् जनबहाद्यौको रथयात्रा सुरु भएको छ। पहा चहे जात्राको समापन लगतै जनबहाद्यौ अर्थात् लोकेश्वर करुणामय सेतो मत्स्येन्द्रनाथको रथ जात्रा आरम्भ भएको हो।
हरेक वर्षको चैत्र शुक्ल अष्टमीका दिन मनाइने सेतो मच्छिन्द्रको जात्रा सुरु भएको छ। वर्षा र सहकाल देवता मानिने आर्य अवलोकितेश्वरको मूर्तिको रथयात्रा गरी सुरुवात हुने यो जात्रा सुरुवात भएको छ। यो सँगै जनबहालदेखि मूर्तिलाई खटमा राखेर तीन धारा पाठशालासम्म लगिनेछ र त्यहाँबाट रथयात्रा सुरु हुनेछ।
एउटालाई बाहिर निकालेर सानो खटमा राखेर बोकेर अब तपाईँको इन्द्रचोक भयो, इन्द्रचोकबाट अब यो खिउँलो बाङ्गेमुरा हुँदै असन अनि कमलाक्षेत्र अनि हुँदै अनि जमलमा ठुलो रथमै विराजमान गराउनुहुन्छ। अनि विराजमान गराइसकेपछि त्यहाँ पतासा चढाउने काम प्रोग्राम हुन्छ। त्यो सकेपछि अनि त्यहाँबाट तानेर असनसम्म पुऱ्याउँछ आजको दिन चाहिँ।
सेतो मच्छिन्द्रनाथको रथयात्रा तीन धारा पाठशालाबाट सुरु भएसँगै पहिलो दिन असनमा लगिन्छ भने दोस्रो दिन कालभैरव हनुमान ढोका पुगिन्छ र तेस्रो दिनमा लग्न टोलमा लगेर यसको समापन हुनेछ। यसको विषयमा, यो सेतो मच्छिन्द्रनाथको विषयमा, यो जात्राको विषयमा के छ त, यसको महत्त्व के हो त भनेर हामी सेतो मच्छिन्द्रनाथको मन्दिरका पुजारीसँग कुराकानी गर्न गएका छौँ।
होइन, अब यो श्री आर्य अवलोकितेश्वर करुणामय उत्पत्ति भएको नि एउटा मुख्य कारण नै चाहिँ के त भन्दाखेरि जगत संसार सप्त प्राणी उद्धार होस् भनेर नि। अब जगत संसार सप्त प्राणी उद्धार भनेको मतलब के त भन्दाखेरि नेपालीहरूको लागि मात्रै होइन, यो ब्रह्माण्डमा जति पनि छन् कीट पतङ्गदेखि लिएर सबैको उद्धार गर्नुको लागि उहाँ उत्पत्ति हुनुभएको। त्यसकारण चाहिँ नि के त भन्दाखेरि दुःख कष्ट होइन रोग यी सबै चाहिँ नि मोक्ष हुने उहाँको पवित्र आराधना गरेर हामीले गर्नुभयो भने चाहिँ नि त्यो दुःख कष्ट चाहिँ निवारण हुन्छ।
सेतो मच्छिन्द्रनाथको रथयात्रा हेर्नलाई विभिन्न ठाउँबाट मानिसहरू आउने र यो रथयात्रा चाहिँ विभिन्न यो काठमाडौँ उपत्यकाको जस्तै रत्न पार्क, भोटाहेटी, कालभैरव लगायतका ठाउँमा चाहिँ वृद्ध तथा वृद्ध मानिसहरूलाई यो रथ यात्रा दर्शन गराउनका लागि घुमाउने गरिन्छ। सेतो मच्छिन्द्रनाथका मन्दिरका पुजारीले भने जस्तै यो जुन सेतो मच्छिन्द्रनाथ मन्दिरको दर्शन गर्नाले अथवा भक्तजनहरूले, यो नागरिकहरूले यो रथको दर्शन गर्नाले चाहिँ विभिन्न मोक्ष प्राप्त गर्ने धार्मिक विश्वास रहेको बताएका छन् भने यो सँगै आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सबैलाई यात्रामा सहभागी हुन आग्रह गरेका छन् र उनले काठमाडौँको एउटा सहर मात्र नभई सभ्यता रहेको भन्दै मच्छिन्द्रनाथ देवता मात्र नभएर काठमाडौँ एउटा संस्कारको केन्द्रबिन्दु रहेको समेत उल्लेख गरेका छन्। र मच्छिन्द्रनाथ रथ जात्रा हेर्नका लागि चाहिँ यहाँ हजारौँको घुइँचो लागिरहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथ पारस श्रेष्ठ, काठमाडौँ।
भक्तपुरको प्रसिद्ध जात्रा बिस्का बिस्केटको अन्तिम दिन तालाकुवा स्थित कुम्भाले टोलमा ल्याहा मरुम्ह योसिध्यो अर्थात् हात नभएको लिङ्गो ढालिएको छ। गत वर्षको अन्तिम दिन चैत 30 गते ठड्याइएको उक्त हात नभएको लिङ्गो आज ढालिएको हो। प्रत्येक वर्ष चैत मसान्तको दिन योसिध्यो ठड्याउने र वैशाख 5 गतेका दिन सो ढालेपछि 9 दिन 8 रात लामो बिस्का जात्रा सम्पन्न हुने परम्परा छ।
त्यस्तै भैरवनाथ र भद्रकालीको रथ तानेर सुरु भएको बिस्केट जात्रा अपराह्न भैरवनाथ र भद्रकालीकै रथ तानेर विधिपूर्वक रूपमा सम्पन्न गरिने परम्परा रहेको छ। लिङ्गो जात्रा हेर्नाले सुख, शान्ति, समृद्धि, सहकाल आउनका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकाले यस जात्रालाई शत्रुहन्ता जात्रा पनि भन्ने गरिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग आज भेट गरेका छन्। मुख्यमन्त्री अधिकारीले आज बिहान प्रधानमन्त्री दाहालसँग बालुवाटारमा भेटवार्ता गरेका हुन्। भेटमा गण्डकीको सत्ताको निकासबारे परामर्श गरेको बुझिएको छ। यसअघि मुख्यमन्त्री अधिकारीले प्रदेश प्रमुख डिल्लीराज भट्टलाई विशेष अधिवेशन डाक्न सिफारिस गरेका थिए। मंगलबार बसेको मन्त्री परिषद बैठकले वैशाख 7 गते विशेष अधिवेशन डाक्न प्रदेश प्रमुखलाई सिफारिस गरेको थियो। आफू विरुद्धको मुद्दामा सर्वोच्च अदालतमा सुनवाई हुनु अघि नै विश्वासको मत लिने तयारीमा मुख्यमन्त्री अधिकारी छन्। सभामुखलाई समेत गणना गरेर मुख्यमन्त्रीमा दावी गरेको र सोही दावीका आधारमा मुख्यमन्त्री नियुक्त गरेको भन्दै नेपाली कंग्रेस 27 चैतमा सर्वोच्च पुगेको थियो। सर्वोच्चले दीर्घकालीन असर पर्ने निर्णयहरू नगर्न अन्तरिम आदेश दिएको थियो। 60 सदस्यीय गण्डकी प्रदेश सभामा बहुमतको लागि 31 सांसद चाहिन्छ। सत्ता गठबन्धनमा नेकपा एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8 र स्वतन्त्र एकजना छन् भने अर्कातर्फ नेपाली कंग्रेसका 27 र राप्रपाका 2 सांसद छन्। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोडारीलाई मुख्यमन्त्री बनाउन सत्ता गठबन्धनका दलहरू सहमत भएका छन्। प्रदेश प्रमुख नाजिर मियाले मुख्यमन्त्रीमा यसअघि परेका दुवै दाबी अस्वीकृत गर्दै भोलिसम्मको समय दिएर फेरि दाबी पेश गर्न दलहरूलाई आह्वान गरेका छन्। मुख्यमन्त्रीले दुवै दाबी अस्वीकृत गरेपछि सत्तारूढ गठबन्धनको सहमति अनुसार एकीकृत समाजवादीका सोडारीले अर्को दाबी पेश गर्ने तयारी भएको छ। अहिले एकीकृत समाजवादीको नेतृत्वमा सरकार बनाउने, त्यसपछि नागरिक उन्मुक्तिको नेतृत्वमा सरकार बनाउने प्रस्तावमा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ पनि सकारात्मक देखिएकी छिन्। यो सँगै सुदूरपश्चिम प्रदेश सरकारमा मुख्यमन्त्रीको दाबी र समर्थनलाई लिएर केन्द्रीय सत्ता समीकरणसँगै देखा परेको सङ्कट तत्कालको लागि टरेको छ। तर एमाले एकीकृत समाजवादीबाट सोडारी बाहेकको उम्मेद्वार अघि सार्नुपर्ने शर्त राखेको छ। यसअघि सुदूरपश्चिमको मुख्यमन्त्रीमा आइतबार नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षका लक्ष्मण किशोर चौधरीले नेपाली कंग्रेस र एकीकृत समाजवादीको समर्थनमा तथा नागरिक उन्मुक्तिकै रञ्जिता श्रेष्ठ पक्षका कैलाश चौधरीले माओवादी र एमालेको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। वैशाख 15 गते हुने उपनिर्वाचनको लागि मतपत्र आज जिल्ला पठाइने भएको छ। मतपत्र छपाईको काम सोमबार सकिएपछि आज जिल्ला पठाइने निर्वाचन आयोगले जानकारी दिएको हो। प्रतिनिधि सभा अन्तर्गत इलाम 2 का लागि 1,28,000 र प्रदेश सभातर्फ बझाङ 1 को लागि 68,000 मतपत्र छापिएको छ। मतपत्रमा सेतो पृष्ठभूमिमा रातो रङको चिन्ह र विवरण रहेको छ। इलाम 2 मा 19 र बझाङमा 11 उम्मेद्वार रहेका छन्। इलाममा 1,15,089 मतदाता कायम भएका छन्। बझाङका निम्ति 61,074 मतदाता कायम भएका छन्। आयोगले नमुना मतपत्र सार्वजनिक पनि गरेको छ। यसैबीच निर्वाचन आयोगले यही वैशाख 15 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा उपनिर्वाचन प्रयोजनको लागि जारी आचार संहिता विपरीत सामाजिक सञ्जाल वा सञ्चार माध्यमको दुरुपयोग गरेमा तत्काल कारबाही प्रक्रिया अघि बढाउने जनाएको छ। आचार संहिता उल्लङ्घनका घटनामा तत्काल आवश्यक कारबाही गर्न सम्बन्धित जिल्लाको मुख्य निर्वाचन अधिकृत संयोजक रहेको जिल्ला आचार संहिता अनुगमन समितिलाई निर्देशन दिएको छ। आम सञ्चार माध्यमबाट हुने गलत, भ्रामक, झुटा सूचना, भ्रमपूर्ण अभिव्यक्ति तथा निर्वाचनलाई नकारात्मक प्रभाव पार्ने समाचारलाई निरुत्साहित गरी स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्न सम्बन्धित सञ्चार माध्यमको अनुगमन तथा कानून बमोजिम आवश्यक कारबाहीको लागि प्रेस काउन्सिल नेपाल समक्ष पत्राचार गर्ने निर्णय आयोगले गरेको छ।
जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले देशभर पाठ्यपुस्तक पुर्याएको दावी गरेको छ। 2081 को शैक्षिक सत्रको सुरुवातमै देशभर पाठ्यपुस्तक पुर्याएको केन्द्रले जनाएको हो। चैत 16 गतेदेखि केन्द्रले आफ्ना 7वटै प्रादेशिक कार्यालय, देशभरका वितरण केन्द्र एवं डिपो र 1267वटा स्थानीय विक्रेता मार्फत पुस्तक उपलब्ध गराएको हो। केन्द्रले यस वर्षको लागि 1 करोड 20 लाख थान पुस्तक बिक्री गरेको छ। केन्द्रले गत वर्ष 1 करोड 31 लाख थान पुस्तक बिक्री गरेको थियो। यस वर्ष पुस्तकको माग कम भएकाले गत वर्षभन्दा 11 लाख थान पुस्तक कम बिक्री गरेको केन्द्रको तथ्याङ्क छ। केन्द्रसँग अहिले 30% पुस्तक स्टक रहेको छ। केन्द्रले यसै शैक्षिक सत्रका लागि 5 देखि 12 कक्षासम्मको पाठ्यपुस्तक छपाईको जिम्मेवारी पाएको थियो। वसन्त ऋतुमा हिमाल आरोहण गर्न 68 समूहका 612 आरोहीले आरोहण अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार आरोहण अनुमति लिनेमा 134 महिला र 478 पुरुष रहेका छन्। सगरमाथा सहित विभिन्न 23 हिमाल आरोहणका लागि अनुमति लिएका हुन्। सबैभन्दा बढी सगरमाथा आरोहण गर्न 46 देशका 274 आरोहीले अनुमति लिएका छन्। यसपटक सगरमाथा आरोहणको लागि 221 पुरुष र 53 जना महिलाले अनुमति लिएका हुन्। सगरमाथा आरोहणको लागि यसपटक सबैभन्दा बढी अमेरिकाबाट 59, चीनबाट 38, जापानबाट 19, भारतबाट 17, रसियाबाट 16 र बेलायतबाट 15 जनाले अनुमति लिएका छन्। अघिल्लो वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणको लागि 478 जनाले अनुमति लिएका थिए। यसपटक चीनतर्फको महडाबाट समेत सगरमाथा आरोहण खुला गरिएकाले केही आरोही घट्न सक्ने अनुमान गरिएको छ। सगरमाथा आरोहण शुल्क बापत मात्रै सरकारलाई 39,12,85,887 रुपैयाँ हिमाली दस्तुर प्राप्त भएको छ। त्यस्तै 23वटै हिमालमा दिएको अनुमति बापत 43,78,75,059 रुपैयाँ राजस्व सङ्कलन भएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा सहितका हिमाल सफाईको लागि नेपाली सेनाको टोली सोलुखुम्बुको नाम्चेबाट अघि बढेको छ। सगरमाथा, लोहोचे तथा नुप्चे हिमाल सफाईको लागि सैनिक सहितको सफा हिमाल अभियानको टोली आज नाम्चेबाट सगरमाथा आधार शिविरतर्फ लागेको हो। 12 जना नेपाली सेना र एकजना शेर्पा सरदार सहित 13 जनाको टोलीमध्ये 2 जना भने आपतकालीन जनशक्तिको लागि नाम्चेमै रहने रणसुर ग्लुमले जनाएको छ। 2 जना आपतकालीन उद्धार तथा समस्याको लागि नाम्चे ब्यारेकमै तयारी अवस्थामा रहने भएका हुन्। वैशाख 2 गते सेनाको हेलिकप्टर मार्फत स्याबोचे ओर्लिएको उक्त टोली 2 दिन नाम्चेको बसाइपछि आज त्यहाँबाट प्रस्थान गरेका हुन्। सेनानी आदित्य कार्कीको नेतृत्वमा रहेको टोली करिब 7 दिनको पदयात्रा पश्चात सगरमाथा आधार शिविर पुग्नेछन्। अभियान अन्तर्गत सगरमाथा, लोहोचे तथा नुप्से हिमालका विभिन्न क्याम्पहरूबाट करिब 10 टन फोहोर सङ्कलनको लक्ष्य लिएको नेपाली सेनाले जनाएको छ। सङ्कलित फोहोरमध्ये सड्ने फोहोरहरू स्थानीय निकायहरूलाई र नसड्ने फोहोरहरू रिसाइकल गर्ने संस्थालाई व्यवस्थापनको लागि हस्तान्तरण गरी समापन गर्ने योजना रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। चैते दशैंका अवसरमा वीरगञ्जको गहवामाई मन्दिरले निशानसहितको डोली यात्रा निकालेको छ। डोली यात्रा गहवामाई मन्दिर प्राङ्गणबाट प्रारम्भ भई वीरगञ्जको रोड नम्बर 2 हुँदै वृत्तामाई मन्दिर, अल्खिया मठ, महावीर मन्दिर, घण्टाघर हुँदै गहवामाई मन्दिर प्राङ्गण आएर समापन भएको थियो। गहवामाई मन्दिर प्राङ्गणबाट निस्केको डोलीलाई वीरगञ्जका नगर प्रमुख राजेश मान सिंहले विशेष पूजापाठ गरेका थिए। विभिन्न बाजागाजा र झाँकीका साथ डोली यात्रा गरिएको हो। वीरगञ्जको प्रसिद्ध शक्तिपीठ गहवा माईको पहिलो पटक डोली यात्रा गरिएको हो। यात्रामा सयौं भक्तजन सहभागी भएका थिए। चैत्र पहिलो साता आगलागीमा घरबार गुमाएका पर्वतको कुस्माका अग्नि पीडितलाई दोर्लुङ समाज युकेले सहयोग गरेका छन्। समाजले घरबार गुमाएका प्रसाद शर्मालाई 3,09,000 र आगलागीबाट आंशिक क्षति भएका मनमाया विकलाई 50,000 सहयोग गरेका हुन्। विदेशमा पुगेका नेपालीहरूले आफ्नो गाँस कटाएर विपदमा परेकालाई सहयोग गरेकोमा जनप्रतिनिधि र पीडितले धन्यवाद प्रकट गरेका छन्।
दोर्लुङ युके समाजमा रहेर आफ्नो परिवारको गलो काटेर आज यो रकम सङ्कलन गरेर दिनुभएको छ। यस्तो अवस्थामा उहाँहरू युकेमा बसेर आफ्ना परिवारलाई खाने गलो काटेर जुन किसिमले सहयोग गर्नुभएको छ, उहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
दुर्लुङ युके समाजले हामीलाई अब यस्तो पीडामा सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रोजगारका लागि बेलायत पुगेकाहरूको संस्था दोर्लुङ समाजमा आबद्ध 44 जनाले सो सहयोगको रकम उपलब्ध गराएका हुन्। आगलागीबाट 30 लाख भन्दा बढीको क्षति भएको थियो। आगलागीको समयमा हुने जनधनको क्षति न्यूनीकरण गर्ने उद्देश्यले बर्दियाको गुलरियामा आगलागी नियन्त्रणको कृत्रिम अभ्यास गरिएको छ। बर्दिया जिल्लामा आगलागी विपद जोखिमका हिसाबले दोस्रो जोखिमका रूपमा रहेकाले अभ्यास गरिएको सशस्त्र प्रहरीले जनाएको छ। गर्मीसँगै हावाहुरी चल्ने तथा फुस्का घरहरू जल्ने जोखिम कम गराउन अभ्यासले सघाउने प्रशासनको विश्वास छ।
मित्रहरू, जिल्ला सुरक्षा समितिका आदरणीय विपदमा हामीले पहिला सम्भावित विपदहरूको आकलन गर्छौँ। बर्दिया जिल्लाको हकमा आगलागी दोस्रो विपदको रूपमा रहेको छ। पहिलोमा बाढी डुबान रहेको छ भने दोस्रोमा आगलागी छ। त्यस्तै गरेर क्रमशः मानव वन्यजन्तु द्वन्द्व लगायतका विपदहरू बर्दियाका प्रमुख विपद हुन्।
तराईको जिल्लाहरूमध्ये पनि अत्यन्त गर्मी हुने जिल्ला बर्दिया यहाँका जङ्गल तथा उष्ण प्रदेशीय वातावरणले गर्दा आगलागीको दृष्टिकोणले अति नै संवेदनशील रहेको छ। आगलागीबाट बच्नको लागि सबैभन्दा पहिले हामी स्वयं चनाखो हुन जरुरी छ। बालबालिकालाई आगो जन्ने चिजवस्तु जस्तै लाइटर, सलाई लगायतका अन्य प्रज्वलन चिज वस्तुबाट टाढा राख्ने।
अभ्यासमा आगलागी घटना घटिसकेपछि स्थानीयले जोखिम कम गर्नका लागि अपनाउनु पर्ने सावधानीहरू प्रदर्शन गरेकाले विपदको समयमा सहयोगी हुने जनप्रतिनिधिको विश्वास छ।
गाउँमा यस्तो कुनै घटना घटेपछि हामीहरू कसरी गर्ने भनेर यो तरिकाले आज जनचेतनामूलक तालिम हाम्रा कटी बिओपी अन्तर्गत 31 नम्बर गणले गरेको छ।
अभ्यासमा सुरक्षा निकाय र स्थानीयले सहयोगमा आगलागी नियन्त्रण, उद्धार तथा घाइतेहरूको उपचारबारे जानकारी गराएको थियो। बर्दियामा आर्थिक वर्ष 2080-81मा 53 आगलागी घटनामा 8 जनाको मृत्यु र 7 जना घाइते भएको तथ्याङ्क छ। रूपन्देहीको बुटवल र आसपासका क्षेत्रमा गर्मी बढेको छ। केही समय यता पानी पनि नपरेकाले गर्मी बढ्दै गएको हो। गर्मीकै कारण तराई र चुरे जंगलमा डढेलो फैलिएको छ। बुटवलको हिलपार्क क्षेत्र, शिवनगर सामुदायिक वन र बुटवल फुलबारी, नुवाकोट, पाखापानी वरिपरि आसपासका जंगलमा डढेलो फैलिएकोले वातावरण प्रभावित भएको हो। डढेलोमा परेर चराचुरुङ्गी, जीवजन्तुको समेत मृत्यु भइसकेको छ। जंगलको डढेलो नियन्त्रण गर्न नसक्दा वायु प्रदूषण लगायतका घटना समेत बढेका छन्। गर्मी बढेपछि सर्वसाधारण छाता ओढ्न, चिसो पेय पदार्थ खाने, शीतलमा बस्ने गर्न थालेका छन्। रूपन्देहीमा अहिले तापक्रम 37 डिग्रीसम्म पुगेको छ। केही दिनमा अझै तापक्रम बढ्ने अनुमान गरिएको छ। सर्लाहीमा आत्महत्या गर्नेहरूको संख्या बढ्दो क्रममा देखिएको छ। 10 महिनाको बीचमा 115 जनाले आत्महत्या गरेपछि सरोकारवालाले चिन्ता प्रकट गरेका छन्।
आत्महत्याको भयावह अवस्था जिल्ला प्रहरी कार्यालय सर्लाहीले सार्वजनिक गरेको छ। आर्थिक वर्ष 2080-81मा मात्र श्रावण महिनादेखि लिएर चैत्र मसानसम्ममा सर्लाही जिल्लामा 115 जना महिला पुरुषहरूले आत्महत्या गरेको तथ्याङ्क जिल्ला प्रहरी कार्यालय सर्लाहीले सार्वजनिक गरेको हो। यो तथ्याङ्क हेर्दाखेरि नेपालभरिमा सबैभन्दा बढी आत्महत्या गर्ने जिल्लाको रूपमा सर्लाही जिल्ला चिनिन थालेको छ। आज भर्खरै यो तथ्याङ्क सार्वजनिक गरिरहँदा यसको बारेमा हामीले शोध गरेका थियौँ र खास गरेर सर्लाही जिल्लामा आत्महत्याको घटना बढ्ने कारण के होला, यसको बारेमा हामीले शोध गर्दा के पाएका छौँ भने
विशेष वर्णले घरेलु हिंसा, मानसिक यातनाको कारणले बढी हुन्छ, सुसाइड हुन्छ। विशेष गरेर कतिपय गोपनीयताको कारण गोपनीयता कुरा आउट हुँदैन।
बढी मानसिक तनाव हुने हैन, आम्दानी कम खर्च बढी, त्यसमा तनाव बढी छ। र खास गरेर हामीले के देखेका छौँ भने यो यङ एजका मान्छेहरूले धेरै आत्महत्याहरू गरेको छ।
अहिले तपाईँको बेरोजगारीको समस्याले गर्दा पनि धेरै आत्महत्या भइरहेको छ। अर्को मूलभूत कुरा के हो भन्दाखेरि हाम्रो यो तराईतिर तपाईँको सोसल डिस्क्रिमिनेसन, सामाजिक विभेद।
मानसिक समस्या कारणले, कोही आर्थिक समस्या कारणले, कोही झैझगडाको कारणले र विविध कारणले गर्दाखेरि आत्महत्या गरेको देखिन्छ। तथापि हामीले अब एउटा कार्ययोजना बनाएर
घरेलु हिंसा, लागु औषधको दुर्व्यसनी तथा मानसिक तनावका कारण सर्लाही जिल्लामा आत्महत्याको घटना बढ्दै गएको छ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
कुनै पनि ठाउँमा घुम्न तथा काम विशेषले आएका आगन्तुक तथा पाहुनालाई गरिने स्वागत सत्कारले त्यस ठाउँको पहिचान झल्किन्छ। गाउँ नै मिलेर पाहुनालाई सबै ठाउँमा स्वागत गरिँदैन। स्वागत तथा सम्मान गर्ने तरिका पनि ठाउँ, परिस्थिति, जाति र जनजाति अनुसार फरक हुने गर्दछ।
सङ्खुवा सभाको भोटखोला गाउँपालिका वडा नम्बर 2 रिदाक गाउँ पुगेका हरेक नयाँ आगन्तुक पाहुनालाई स्वागत गर्ने चलन छ। सिङ्गो गाउँ नै मिलेर स्वागत गर्ने यहाँको चलन भने फरक छ। पहिलो पटक पुगेर सम्मान ग्रहण गरेका पाहुनालाई दोस्रो पटकदेखि त्यसरी नै स्वागत भने गरिँदैन। अर्को पटकदेखि उनीहरू समेत रिदाकवासीकै सदस्य जस्तै सम्झिने र हरेक घरहरू पुग्दा सगुन गराउने गरिन्छ। विकट तर सांस्कृतिक रूपमा रिदाक अघि छ। भोटे र शेर्पा जातिको बसोबास रहेको रिदाकमा करिब 45 घर परिवारको बसोबास रहेको छ। यहाँका महिला दिदीबहिनीहरू एकै ठाउँ फेला भएर जातीय संस्कृति संरक्षणका लागि पाहुनालाई स्वागत गर्ने चलन छ। रिदाक आएका मानिसलाई उनीहरूको संस्कृति, झाँकी र नाच देखाउनु उनीहरूको विशेषता हो।
गाउँ विकट, एक त विकटको कारणले, अनि दोस्रोमा के हो भन्दा तपाईँको यस्तो ठाउँमा पनि उहाँहरू जस्तो मान्छे आएर चाहिँ हाम्रो लागि चाहिँ केही गर्नुहुन्छ कि, यो विकटको ठाउँहरू चाहिँ उँधो कुराहरू चाहिँ तलतिर पुऱ्याएर चाहिँ प्रचार गर्नुहुन्छ कि, अथवा यहाँको नराम्रो मान्छेहरूलाई चाहिँ अलिकति विरोध गरेर भए पनि तलतिर पुऱ्याउनुहुन्छ कि भन्ने, तपाईँहरू जस्तो मान्छेले जान्ने बुझ्नेले चाहिँ यसो पुऱ्याउनुहुन्छ कि भन्ने अपेक्षा लिएर पाहुना स्वरूप चाहिँ हामीले यसरी चाहिँ welcome गर्ने चाहिँ आमा समूहको चाहिँ आमा समूह गठन भएको दिनदेखि नै हामीले चाहिँ यो तरिकाले चाहिँ आमा समूहको कार्यलाई अगाडि बढाउनुपर्छ भन्ने सिस्टममा चाहिँ यसरी चाहिँ स्वागत गर्ने चाहिँ चलनमा आएको छ।
मौलिक गहना र पोसाकमा सजिएकी दिदीबहिनीहरू आफ्नै भाषाका शब्दहरूमा लय हालेर एक आपसमा बाँधिएर नाच्ने गर्दछन्। नेपाली भाषा बोल्न असहज भए पनि संस्कृति संरक्षणका लागि मातृभाषामा भाका हालेर पाहुनालाई खुसी बनाउँछन्।
हाम्रो भाषामा मनमा सबैले बोल्नु आउँछ, तर त्यो नेपालको भाषा चाहिँ अलिक बोल्नुले अप्ठ्यारो लागेको मात्र हो। नभए त सबैले बोल्नु त मन छ, तपाईँ ठुलो मान्छे आयो भनेर धेरै खुसी पनि गर्छ।
हातमा फूलका गुच्छा र खदाले पाहुनाका गला भरिएका हुन्छन्। पाहुनाको सत्कारमा स्थानीय उत्पादनबाट बनाइएका परिकार र सगुन चखाइन्छन्। यो दृश्य र अनुभूति रिदाक पुग्नेहरूसँग मात्रै हुन्छ। उनीहरूको संस्कृतिमा लोभिएका पाहुनाबाट प्राप्त दक्षिणा आमा समूह सञ्चालनमा खर्च हुँदै आएको छ। दाता र सहयोग प्राप्त भए आमा समूहको भवन बनाउने लक्ष्य उनीहरूको छ।
आगन्तुकहरूलाई यहाँको महिला दिदीबहिनीहरूले आफ्नो संस्कार अनुसार यसरी नै स्वागत गर्ने चलन छ। एबी न्युज खबरका लागि मेघराज तामाङ, रिदाक, सङ्खुवासभा।
गर्मी बढेसँगै धनकुटाको पर्यटकीय स्थल भेडेटारमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको छ। तराईमा दिनहुँ 38 देखि 40 डिग्री तापक्रम बढेकाले गर्मी भएसँगै भेडेटारमा अहिले पर्यटकको चहल पहल बढेको हो।
गर्मी बढेसँगै धनकुटाको पर्यटकीय स्थल भेडेटारमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको हो। तराईमा दिनहुँ 38 देखि 40 डिग्री तापक्रम बढेकाले गर्मी भएसँगै भेडेटारमा अहिले पर्यटक चहल पहल बढ्दो छ। कोभिड-19 महामारीले थलिएको पर्यटन क्षेत्र अब भने बिस्तारै लयमा फर्कदै जान थालेको छ। कोरोना महामारीका कारण केही वर्ष खस्किएको पर्यटन क्षेत्र सामान्य भएसँगै बढ्न थालेको छ।
बहुत बढ़िया लगा। हम लोग तो फर्स्ट टाइम अभी आया बिहार से।
जो अररिया जिला से। तो यहाँ पे आकर के बहुत बढ़िया लगा, लेकिन चढ़ने में इतना तकलीफ होता है ना, मत पूछिए। और अभी उतरने के टाइम में बहुत मज़ा आता है, एकदम उतरने में बढ़िया लगता है। और वहाँ पे अच्छा फीलिंग लगता है, बहुत अच्छा लगता है। एसी लगा हुआ उस तरह, मतलब हवा चल रहा है, बहुत अच्छा लग रहा है, एकदम मस्त लगा।
सुनसरी र धनकुटाको सिमानामा रहेको हिल स्टेसन भेडाटार प्रमुख पर्यटकीय स्थलमा गर्मीमा तराईबाट चिसो मौसममा रमाउन आन्तरिक पर्यटकको ओहिरो लाग्छ। भेडेटारको चिसो हावापानीमा दृश्यलोकनसँग नजिकै रहेको नमस्ते झरनामा पौडी खेल्ने र डुबुल्की मार्नेहरूको संख्यामा अत्याधिक बढेको छ।
हम लोगों को घर से लेके यहाँ तक नेपाल तक पहुँचने में लगभग 2.5 से 3 घंटा लग गया है और हम लोग बहुत अच्छा लगा वहाँ पे जाने के बाद बहुत अच्छा फीलिंग है, ठंडा है और अलग ही फीलिंग है, मज़ा है।
परिवारसहित रमाउनेको संख्या बढेकै कारण पर्यटकीय क्षेत्र आन्तरिक पर्यटकले शनिबार र सार्वजनिक बिदाको दिन भिड हुने गरेको स्थानीय व्यवसायी बताउँछन्। पर्यटकीय क्षेत्र भएका कारण यहाँका होटेल अबेरसम्म पनि खुल्लै रहन्छन्।
दिनै नभ्याउने जस्तो किसिमले पर्यटकहरू आउने सम्भावना चाहिँ छ, जो जारी नै छ। अब तलमाथि अलिकति कम बेसी मात्रै भएको मेरो अनुभवमा चाहिँ। जति भित्राउन सक्यो उति राम्रो भन्ने कुरो त हामी होटल एसोसिएसन समग्र टिमै लागेर मात्रै नभएर लागेको त छँदैछौँ।
सुरक्षाको हैसियतमा चाहिँ यहाँ एकदम राम्रो छ। राति बेलुका राति 11-12 बजीसम्म पर्यटकहरू आउनुहुन्छ। आइसकेपछि हर कुरा सुरक्षा कर्मीहरूले राम्रै गर्नुभएको छ।
चर्चा र प्रचारले देश तथा विदेशमा परिचित भेडेटार पछिल्लो समय पालिका, जिल्ला र अन्य जिल्ला जाने पर्यटकीय केन्द्रका रूपमा समेत विकास हुँदै गएको जनप्रतिनिधिको भनाइ छ।
अब सागरगढी गाउँपालिकाको केन्द्र विशेष गरी भेडेटार लाई हामी पर्यटकीय नगरीको रूपमा पनि हामी चिन्छौँ र भेडेटार सँगसँगै सागरगढी गाउँपालिकामा विभाजित भएको 10वटा वार्डमा धेरै त्यस्ता पर्यटकीय क्षेत्रहरू छन्। त्यसको अझै पनि हामीले प्रवर्धन गर्ने, विकास गर्ने र प्रचार प्रसार गर्नुपर्ने बाँकी कामहरू छन्।
भेडेटारमा पर्यटकीय स्थल नमस्ते झरना, भेडेटार बजार, शङ्ख पार्क, पाथिभरा मन्दिर, नाम्जे लगायतका पर्यटकीय क्षेत्र पर्यटकको रोजाइमा पर्ने गर्छ। छिनछिनमा मौसम परिवर्तन हुने अनौठो यस क्षेत्रलाई विक्रम सम्वत 2075मा नेपाल सरकारले पनि 100 नयाँ गन्तव्यमा धनकुटाका तर्फबाट भेडेटार र नमस्ते झरना समावेश गरिसकेको छ। सन्तोष नेउपाने, भेडेटार।
भोजपुर नगरपालिका 12 टक्सारमा अवैध कसर उद्योग सञ्चालनले पिखुला खोला पक्की पुल जोखिममा परेको छ। मापदण्ड विपरीत सञ्चालन भएको क्रसर उद्योगले भोजपुर नगरपालिका र रामप्रसाद राई गाउँपालिकालाई जोड्ने पक्की पुल जोखिममा परेको हो।
भोजपुर नगरपालिका 12 टक्सारमा मापदण्ड विपरीत सञ्चालन भएको क्रसर उद्योगले भोजपुर र रामप्रसाद तराईलाई जोड्ने पक्की पुल जोखिममा परेको छ। अवैध उत्खननले राजस्वको छलीसँगै पुल जोखिममा परेको जनगुनासो बढेपछि जिल्ला अनुगमन समितिले पिखुवा खोला किनारमा सञ्चालनमा रहेको क्रसर उद्योगको अनुगमन गरेको छ। स्थलगत अनुगमन मापदण्ड विपरीत क्रसर उद्योग सञ्चालनमा रहेको पाइएको छ।
अहिलेसम्म नगरपालिकाले चाहिँ अझ के अनुगमन गरिदिनु भन्नुपर्ने, अनुगमन गर्छ कि भनेर हामीलाई थाहा नदिकन यो सबै कुरो यो अब दोहन, प्राकृतिक स्रोतको दोहन गरेको छ। यो चाहिँ अत्यन्त यो कानुन विपरीत छ।
खोला किनार र खोला अथवा नदी किनार र पक्की पुल, मोटरेबल पुलदेखि चाहिँ नि 500 मिटरको दूरीमा हुनुपर्छ भन्ने प्रावधान प्रष्ट लेखिएको छ कानुनी। त्यो बमोजिम चाहिँ यो नपुगेको देखिन्छ हजुर दुवैतर्फबाट।
अनुगमनपछि समितिले अवैध उत्खनन गरेको सामग्री जफत गर्न निर्देशन समेत दिएको छ। अवैध उत्खननले पक्की पुलसँगै नजिकै रहेको पिखुवा हाइड्रोपावर र बेली ब्रिज जोखिममा रहेको जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ।
यो परियोजनाको हकमा स्थापना भएको चाहिँ क्रसर प्लान्ट चाहिँ अब यो प्रोजेक्ट सकिसकेपछि यो चाहिँ यो प्लान्ट क्रसर प्लान्ट चाहिँ उठाएर लग्नुपर्छ र यहाँ रहेको ढुङ्गा गिटी बालुवा चाहिँ स्थानीय तहले चाहिँ लिलाममा निकाल्नुपर्छ। अहिलेसम्म हामीले धेरै पटक स्थानीय सरकारलाई सबै स्थानीय तह यो जिल्लाको 9वटै स्थानीय तहलाई हामीले पत्राचार पनि गरिसकेका छौँ र कुनै किसिमको अवैध रूपमा गैरकानुनी रूपमा उत्खनन भएको ढुङ्गा गिटी बालुवा छ भने त्यसलाई नियमअनुसार घाटगति गरी र नियमअनुसार चाहिँ जफ्त गरी चाहिँ लिलाम चढाउनु भनेर हामीले निर्देशन गरिसकेका छौँ।
भोजपुर नगरपालिकाले भने निर्माण सामग्री तयार गर्न क्रसर उद्योग स्थापना भएकाले हटाउन नसकिने बताएको छ। कानून अनुसार क्रसर उद्योग सञ्चालनमा रहेको नगरको दावी छ।
हाम्रा यहाँका केही प्रशासनहरू सरहरूलाई के पनि थाहा रहेन रहेछ भन्दाखेरि कसरी क्रसर दिइन्छ, क्रसरको के हो स्थापना गर्ने माध्यम भन्ने कुरा त्यत्तिको जिम्मेवार प्रशासनका प्रमुखहरूलाई थाहा नहुनु भनेको चाहिँ मलाई अलिकति कता कता हास्यास्पद कुरा पनि कता कता लाज पनि लागिरहेछ।
उता क्रसर अवैध भन्दै आवश्यक कारवाहीको लागि रामप्रसाद दराई गाउँपालिकालाई जिल्ला अनुगमन समितिले निर्देशन दिएको छ। गाउँपालिकाले कानून विपरीत रहेका क्रसर उद्योगलाई कानूनी दायरामा ल्याउन पहल गर्ने जनाएको छ।
कसरहरूलाई चाहिँ अब कसरी अब चाहिँ अगाडि दिनु चलाउनु दिने या नदिने भन्ने चाहिँ कार्यपालिकाले नीति तोक्छ। अब यदि कानुनभन्दा बाहिर गएको छ भने अब नियमभन्दा बाहिर गर्न दिन सकेन, कानुनको सजायमा ल्याउनुपर्छ। यो मात्रै कसर होइन, अरू पनि कसरहरूलाई चाहिँ नीति नियमभन्दा बाहिर गएको छन् भने कानुनको दायरामा ल्याउनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ।
रामप्रसाद दराई गाउँपालिकाले आईई रिपोर्ट तयार गरेर 30 लाख लागतमा बोलपत्र अनुसार सङ्कलनको सम्झौता गरेको जनाएको छ। पिखुवा खोला पुल निर्माण प्रयोजनका लागि 2076 सालमा क्रसर उद्योग सञ्चालनमा आएको थियो। विगतमा आयोजना सञ्चालनको लागि क्रसर उद्योग स्थापना गरिएको भए पनि मिलेमतोमा हालसम्म पनि अवैध रूपमा चलिरहेको हो। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेस। अर्थमन्त्री वर्षमान पुनले विश्व बैंकका उपाध्यक्षद्वय आकिहिको निसियो र ग्वान्जे चेनसँग भेटवार्ता गरेका छन्। दुवै उपाध्यक्षसँग मन्त्री पुनले वासिङटन डिसी स्थित विश्व बैंक मुख्यालयमा भेटेका हुन्। यस्तै उनले अमेरिकी अन्तर्राष्ट्रिय वित्त निगम आईएफसीका उपाध्यक्ष रिकार्डो पोलिटीसँग भेटेका छन्। विश्व बैंक उपाध्यक्ष आकिहिको निसियोसँग उनले नेपालमा सहुलियतपूर्ण कर्जा वा अनुदान मार्फत लगानीका थप क्षेत्र पहिल्याउन आग्रह गरेका छन्। मन्त्री पुनले माथिल्लो अरुण र दुधकोशी जलाशययुक्त आयोजनामा विश्व बैंकले लगानी गर्न देखाएको तत्परताका लागि प्रशंसा गरेका छन्। विश्व बैंकको पूर्वाधार क्षेत्र हेर्ने उपाध्यक्ष ग्वाङझे चेनसँग भएको भेटमा मन्त्री पुनले नेपालले पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेको बताएका छन्। आईएफसीका उपाध्यक्ष पोलिटीसँगको भेटमा मन्त्री पुनले आगामी दिनमा आईएफसी र नेपाल बीचको सहकार्य थप प्रगाढ र सुदृढ भएर जाने विश्वास व्यक्त गरेका छन्। तीनवटै भेटमा पुनले वैदेशिक लगानी भित्र्याउन आगामी 16 र 17 वैशाखमा तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गरिएको भन्दै त्यसमा उच्च स्तरको सहभागिताको अपेक्षा राखिएको बताएका छन्। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा सहभागी हुन मन्त्री पुन अमेरिका पुगेका हुन्। बाराको कलैयामा रहेको जिल्ला सरकारी वकिलको कार्यालयमा हुने सेवा प्रवाहमा उल्लेखनीय सुधार आएको छ। विगतमा सर्वसाधारणले सहजै भेट्न नपाउने यस कार्यालयका प्रमुखसँग अहिले सेवाग्राहीहरूले प्रत्यक्ष भेटेर परामर्श सेवा समेत लिने गरेका छन्। कार्यालयको सेवासँगै कार्यालयको भौतिक संरचनामा पनि सुधार आएको सेवाग्राहीको भनाइ छ। कार्यालयले सेवाग्राहीलाई लक्षित गरेर जिल्लाका गाउँ-गाउँमा नियमित रूपमा कानुनी परामर्श सेवा सञ्चालन समेत गर्न थालेपछि सर्वसाधारण खुसी बनेका छन्। कार्यालयमा सेवाग्राही मैत्री वातावरण निर्माण गर्न भौतिक संरचनामा पनि सुधार गरिएको कार्यालयले जनाएको छ। अहिले कार्यालयले सेवाग्राहीका निम्ति प्रतीक्षालय, शौचालय र खानेपानीको सुविधाको समेत व्यवस्था गरेको छ। जेतपुर, सिमरा, महागढीमाई लगायतका पालिकाले कार्यालयको भौतिक पूर्वाधार निर्माणमा सहयोग गरेका छन्। 5 कट्ठा 11 धुर जग्गामा बनेको भवनको 4 किल्लामा पर्खाल, गेट र डिजिटल डिस्प्ले बोर्ड निर्माण भएको छ। सुक्खा बन्दरगाह भन्सार कार्यालय वीरगञ्जले गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा आयातबाट राजस्व बढ्ने संकेत देखिए पनि लक्ष्य भने गत वर्ष झैं पूरा नहुने देखिएको छ। गत आर्थिक वर्ष 2079-80 मा 67 अर्ब 43 करोड 86 लाख 94 हजार आयातबाट राजस्व सङ्कलनको लक्ष्य रहेकोमा 42 अर्ब 4 करोड 22 लाख 93 हजार राजस्व सङ्कलन भएको छ।
प्रतिशतको हिसाबले यो लक्ष्यको 62.88% हो। गत आर्थिक वर्षमा सङ्कलित राजस्वबाट लक्ष्य पूरा नभएपछि चालु आर्थिक वर्षमा गत आर्थिक वर्षको तुलनामा राजस्व सङ्कलन लक्ष्य घटाएर 65 अर्ब 94 करोड 1 लाख 22 हजार राखिएको छ। तर गत फागुन महिना मसान्तसम्मको आयातबाट सङ्कलित राजस्व हेर्दा गत आर्थिक वर्षमा सहुलियत राजस्वको हाराहारीमा सङ्कलन हुने देखिए पनि चालु वर्षमा पनि लक्ष्य पूरा नहुने देखिएको छ। गत आर्थिक वर्षमा आयातबाट प्रति महिना 3.5 अर्ब राजस्व सङ्कलन भएको थियो। फागुन मसान्तसम्म प्रति महिना 4 अर्बको दरले आयातबाट राजस्व भन्सारले सङ्कलन गरेको छ। 8 महिनामा 32 अर्ब 16 करोड 26 लाख 97 हजार आयातबाट राजस्व उठेको हो। अबको पालो कृषि खबर। डोटीमा पहिलो पटक मेसिनको प्रयोगबाट धान रोप्न सुरु भएको छ। कृषि ज्ञान केन्द्र डोटीको समन्वयमा जिल्लाको शिखर नगरपालिका 2 कालागाडमा चैते धान रोप्ने क्रममा मेसिनबाट धान रोप्ने प्रविधिको परीक्षण गरिएको छ। कृषि कार्यका लागि जनशक्ति नपाइने अवस्था भएको बेला आधुनिक कृषि उपकरणहरूको प्रयोग गरी कृषि कार्यलाई सहज बनाउने उद्देश्यको साथ यो परीक्षण गरिएको हो।
एकदमै पानी नभएको सुक्खा माटो त्यो हुँदैन, तर सकेसम्म 20 देखि 30 सेन्टिसम्म पुग्नेसम्म मेसिनले एउटा सिस्टमले काम माटो पार्ने यसरी।
1 बिघा जमिनमा मान्छे लाएर रोप्दा करिब 15,000 खर्च हुन्छ भने मेसिनबाट 4,000 रुपैयाँ खर्च हुने बताइन्छ।
त्यसपछि त्यो स्टिलको भाग चाहिँ ट्रे हो, त्यसलाई ट्रे भनिन्छ। यो ट्रेमा चाहिँ बिउलाई जरा चाहिँ भित्रपट्टि पारेर अनि टाइट नगर्ने, यसलाई यतातिर यो राख्ने, हल्का पारेर राख्ने।
मेसिनको प्रयोगले बिउ पनि कम लाग्ने र झन्झट पनि कम हुने कृषि विज्ञको भनाइ छ।
अब यो बिउ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष दावा लामा पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। 17 वर्षअघि उच्च अदालत पाटनले लागु औषध खैरो हेरोइन कारोबार मुद्दामा 5 वर्षको कैद सजाय तोके यता दावा फरार थिए। पक्राउ परेका लामालाई आजै अदालतमा पेश गरिएको छ। उनी एन्फा प्रवेश गर्नुअघि फरार सूचीमा थिए। दावालाई तत्कालीन पुनरावेदन अदालत पाटनले 2064 जेठ 20 गते लागु औषध खैरो हेरोइन कारोबारमा 5 वर्ष कैद र 5,000 रुपैयाँ जरिवाना हुने फैसला सुनाए पनि कैद भुक्तान नगरी सार्वजनिक पद धारणा गरिरहेको प्रहरीले जनाएको छ। प्रहरीको टोलीले 2061 साउन 8 गते लामालाई 5 ग्राम ब्राउन सुगर सहित बालाजुबाट पक्राउ गरेको थियो। लामालाई 5 वर्ष कैद सजाय भएकोमा करिब 4 वर्ष भुक्तान हुन बाँकी थियो। अबको पालो खास खास खबर। दाङको घोराहीबाट रुकुम पश्चिम जाँदै गरेको बस सल्यानमा दुर्घटना हुँदा 14 यात्रु घाइते भएका छन्। रा 1 ख 2085 नम्बरको बसको बागचौर नगरपालिका वडा नम्बर 2 ठिङबाङ खोलामा दुर्घटना भएको हो। खारमारे प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार गराइरहेका मध्ये 4को अवस्था गम्भीर छ। बस पल्टिएर सडकभन्दा तल खोलामा खसेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले सहकारी सम्बन्धी छानबिन गर्न समिति बनाउनु पर्ने बताएका छन्। आज फेसबुकमा एक पोस्ट लेख्दै कार्कीले छानबिन समिति बनाएर यो विषय टुङ्ग्याउन अनुरोध गरेका हुन्। सहकारीको साना साना चेरकटो देखाएर तर्साउन सकिने मान्छेलाई आफूहरूले सभापति नबनाएको उनको भनाइ छ। गायिका एलिना चौहान वैवाहिक बन्धनमा बाँधिएकी छन्। झापाको बिर्तामोडमा आज आयोजित वैवाहिक समारोहमा उनले बागलुङका विष्णु सापकोटासँग बिहे गरेकी हुन्। एलिना अस्ट्रेलियामा बस्दै आएका विष्णुसँग प्रेम सम्बन्धमा थिइन्। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले आत्मकथा बेचेर 5 करोड रुपैयाँ आर्जन गरेको बताएका छन्। गत असोज 28मा सार्वजनिक भएको महावीर पुन सम्झना सपना र अविरल यात्रा नामक पुस्तक 100 दिनमा 84,000 प्रति बिक्री भएको हो। किताबको पैसाले उनले वीरगञ्जस्थित कृषि औजार कारखानाको मर्मत सम्भार गर्ने बताएका छन्। दुग्ध विकास संस्थाले महाप्रबन्धक पदमा दरखास्त आह्वान गरेको छ। खुला प्रतियोगिताद्वारा पदपूर्ति गर्ने गरी संस्थानले बुधबार दरखास्त आह्वान गरेको हो। तोकिएको योग्यता पुगेका उम्मेद्वारले 21 दिनभित्र आवेदन दिन सक्ने बताइएको छ।
सुप्रिम सहकारीमा रकम हिनामिना प्रकरणमा नाम मुछिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो संलग्नता नरहेको दावी दोहोर्याएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै गृहमन्त्री लामिछानेले आफ्नो नाममा फर्जी खाता बनाएर ऋण प्रवाह भएको जिकिर गरेका हुन्। आफ्नो व्यक्तिगत खातामा सहकारीको पैसा नआएको उनको दावी छ। हिजो पोखरामा निधन भएका चर्चित गजलकार एवं गीतकार प्रकट पङ्गेनी शिवको आज अन्त्येष्टि गरिँदैछ। उनको 70 वर्षको उमेरमा हिजो निधन भएको हो। पङ्गेनीका यो मन कतै अल्झेको छ र जुनको चिठी जुनालाई गरी दुई गीत संग्रह प्रकाशित छन्।
खास खास।
अबको पालो एभिन्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थानहरूमा र बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:36 भयो भने सूर्यास्त 6:29 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।